मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। मनिषाज फुड रेसिपीमा तपाईलाई स्वागत छ। आज हामीले तपाईलाई घरमै आलु स्टिक कसरी बनाउने भनेर आलु स्टिक बनाउने विधि लिएर आएका छौँ। तपाईलाई आलु स्टिक कतिको मनपर्छ? आलुको परिकार खान भनेपछि मान्छेहरू मरिहत्ते गर्ने गर्छन्, किनभने आलु स्वास्थ्यको लागि एकदमै फाइदाजनक चिज हो। त्यसका साथै आलुलाई जुनसुकै चिजसँग मिसाएर खान पनि सकिन्छ। आज हामी यही आलुको परिकारमध्ये स्वादिष्ट आलु स्टिक कसरी बनाउने भनेर सिकाउँदैछौँ। सबैभन्दा पहिले लागौँ त्यसलाई चाहिने सामग्रीतर्फ। काटेको आलु 4वटा, मैदा, बेसार, रातो खुर्सानी, तेल, जिराको धुलो, गरम मसला, नुन। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सुरुवातमा ग्यास अन गरेर एउटा भाँडामा पानी तताउनुहोस् अनि पानी तातेपछि अघि ठुलो ठुलो टुक्रा पारेर काटेर तयार पारेको आलुलाई तातो पानीमा हालेर बोइल गरेर निकाल्नुहोस्। त्यसपछि एउटा बोलमा मैदाको पिठो, नुन, बेसार, जिराको धुलो, गरम मसला र रातो धुलो खुर्सानीमा थोरै थोरै पानी हालेर चम्चाले बिस्तारै सबै चिजलाई मिक्स गरेर लेदो बनाउनुहोस्। अनि उक्त लेदो बनाएको मैदाको मिक्समा अघि बोइल गरेर राखेको आलु हालेर राम्ररी लेदोसँग चलाउनुहोस्। त्यसपछि लेदोमा लागेको आलुलाई एउटा स्टिकमा 3वटा जति उनेर फ्राई गर्नका लागि तयार गर्नुहोस्। त्यसपछि फेरि ग्यास अन गरेर कराईमा अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि अब त्यसमा अघि तयार पारेको आलु स्टिक हालेर मजाले फ्राई गर्नुहोस्। यसरी सबै आलु स्टिक फ्राई गरेपछि हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने आलु स्टिक तयार भइसकेको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारका भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।